Good evening. 4 चैत 2082 साल, आज घोडे जात्राको बेलुका हो। यतिखेर 5 बजेर 52 मिनट गएको छ। म ठमेलमा रहेको आर्या होटल एन्ड स्पामा छु। यसको सबैभन्दा माथिल्लो तलामा बसेर म काठमाडौँ उपत्यकाको आज दृश्य हेर्दैछु। मौसम तुलनात्मक रूपमा एकदमै राम्रो छ। केही दिन पहिलाको तुवालो आज एकदमै हट्या छ। यहाँबाट सहरको एकदमै सफा दृश्यावलोकन गर्न सकिन्छ। चन्द्रागिरीभन्दा उताबाट एउटा प्लेन पनि आइरहेछ र सूर्यास्त हुन अब सम्भवतः 1 मिनट बाँकी होला। म एकपल्ट सहर देखाउँछु। यता धरहरा, त्यसपछि यो कमलादी एरिया र ठमेलमा भए हुनाले यो दुईवटा अलफ्ट अहिले नयाँ बन्दैछ एउटा, त्यो होटल यहाँ नै छ। यहाँ चाहिँ एउटा स्काई वाक जस्तो खालको छ र तल जाकुजी सहितको एउटा स्विमिङ पुल पनि छ हिटेड। ठमेल नजिकै भए हुनाले यो एउटा पर्यटकको लागि दृश्यावलोकन अनि आरामदायी बसोबासको लागि एकदमै राम्रो ठाउँ हुनसक्छ। आज हामी सूर्यास्त दर्शन गरेर यहाँ भोजन पनि गर्नेछौँ बेलुकी। र सूर्यास्तको समयमा जुन उज्यालोपन आउँछ, त्यो उज्यालोपन अलि विशेष लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि पनि म यो सूर्यास्तमा अलि मोहित हुन्छु। सूर्योदय हेर्न सधैँ अनुकूल मिल्दैन, मिल्दाखेरि सूर्यास्त चाहिँ सदैव हेर्ने गर्छु। एकदमै काठमाडौँ सानो एउटा कचौरो जस्तो डाँडै डाँडाले घेरेको र हामी बिचमा छौँ ठमेल भन्ने बित्तिकै। यहाँबाट स्वयम्भू पनि देखिरहेको छु। म सम्पूर्ण भूभाग देख्दैछु। अब चराहरू बिस्तारै आफ्नो वासस्थानतर्फ जानलाई एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्दैछन्। अब बास बस्ने समय हुँदैछ, तर हामी अझै केही समय यहाँ बस्नेछौँ। आज यहीँ खाना खाएर मात्रै लाग्नेछौँ। यो असाध्यै सुन्दर ठाउँमा यसरी उपस्थित हुने अवसर मिलेको छ। यो जेपी स्कुल हो, जुद्धोदय स्कुल, हाम्रो ठमेलको पुरानो स्कुल। ठमेल आसपासको भूगोल, घरहरूको एउटा एकरूपता नभए पनि यसभित्रको एउटा विविधता चाहिँ सबै घरहरूमा प्वाल झ्यालहरू, माथि ट्याङ्कीहरू होइन, सानोतिनो सानोतिनो एक प्रकारको समानता हामी यहाँबाट हेर्न सक्छौँ। एयरपोर्टमा प्लेन बसेको पनि यहाँबाट देखिँदो रहेछ। यो पनि एउटा राम्रो पक्ष हो। तपाईँले यताबाट हेर्नुभयो भने लाङटाङ हिमाल अलिकति देखिरहने नै रहेछ यहाँबाट, त्यो हिउँ नभएको। सम्पूर्ण भूभाग हेर्न यो एकदमै सुन्दर अनि राम्रो स्थान हो। आज घोडे जात्रा सार्वजनिक बिदा पनि थियो। हामी चाहिँ यहाँ छौँ। ठ्याक्कै सूर्यास्त हुन लागेको छ। जय होस्। बेलुका 6 बजेर 44 मिनट गएको छ। ठ्याक्कै साँझ पर्दाको काठमाडौँ बडा सुन्दर देखिएको छ। यहाँबाट हामी धरहरासम्म हेर्न सक्छौँ कि। एउटा बेग्लै उज्यालो अनुभूति हुन्छ बेलुका यहाँबाट। तपाईँले यसरी हेर्नुभयो भने यतापट्टि पनि यो भूभाग पुरा देखिन्छ।
यसमा चाहिँ हाम्रो यो साइड बाल्कनी पनि छ एउटा सानो।
भित्र रहेछ।
ठुलो छ यसमा चाहिँ।
डिलक्स पनि यो मात्रै छैन कि काम भनेको हो। अनि बाथरुमको सबै।